फेरि सरकार बन्छ अनि फेरि 23 र 24 गते जस्तै अब त पर्दैन 2 दिन पनि, एकै दिनमा त्यो सरकार सडकबाट जान्छ। उसले आफ्नो अनुकूलतामा हिँड्ने चाहिए हो कि हामीले सोचेका छौँ नि, यो त चाहिँ अमेरिकन पोपेट हो, अमेरिकनले जे भन्यो त्यही मान्छ, त्यही अनुसार हिँड्छ भनेर चाहिँ जुन हामी सम्झिन्छौँ नि त्यो हुँदैन प्रदीपजी, किनभने यहाँ नेपाली नागरिक छन्, नेपालको आफ्नो फाउन्डेसन छ।
हजुर हजुर। अब नेपाली त्यसो हो भने
बालेनलाई भोट दिने मतदाताले त प्रश्न गर्छ नि बालेनलाई, ए देशलाई चाहिँ तलमाथि गरिस् भने खबरदार भनेर त नागरिकले खबरदारी गरे हुन्छ।
तर तपाईँले नागरिकले खबरदारी गरे हुन्छ भनेर तपाईँले भन्नुभयो नि, हामी सञ्चार माध्यमबाट मिडियाबाट खास गरी हाम्रो चिन्तन भनेको राष्ट्रको चिन्तन हो र तपाईँहरूले पनि राष्ट्र कतातिर जाँदैछ नागरिकहरूलाई चाहिँ सूचना दिने, अलर्ट गराउने जो काम गरिरहनु भएको छ नि, हामीले बालेन शाह यस्ता व्यक्ति हुन्, नयाँ पात्रहरू यस्ता पात्र हुन् भनेर भनिरहँदाखेरि ए नयाँ पात्रको विरोध गर्ने, केपी शर्मा ओलीलाई नै सपोर्ट गर्ने अथवा शेरबहादुर देउवाहरूलाई नै सपोर्ट गर्ने, नयाँ पात्रहरू कम्तीमा चाहिँ उहाँहरूलाई मौका दिउँ होइन। यङ छन् मानिसहरू, अहिलेसम्म प्रधानमन्त्री बनेका छैनन्, कार्यकारी भएका छैनन्, उनीहरूलाई नै दिउँ भन्ने फेरि नागरिकको जनभावना त्यस्तो देखिन्छ फेरि।
ए प्रदीपजी, नदिउँ भनेर कसले भनेको छ? हामीले त नदिउँ भनेको छैनौँ नि नयाँलाई, हामीले त पुराना ल्याउनुपर्छ भनेर त भनेको छैन नि। हामीले मात्रै के खबरदारी गरे हो भने नि नयाँ आऊ कि पुराना आऊ जोसुकै आऊ, तर राष्ट्रलाई चाहिँ अप्ठ्यारोमा नपुर्याऊ। हाम्रो त यति हो नि खबरदारी त, राष्ट्रलाई अप्ठ्यारो नपुर्याऊ।
हजुर हजुर।
नेपाली हर कोही नेपाली नागरिक चाहिँ त्यो सर्वोच्च प्रधानमन्त्रीको पदमा, राष्ट्रपतिको पदमा जाने त उसको अधिकार छ त, जान पाउँछ, तर देशलाई दाउमा नराख।
तपाईँले नागरिकले खबरदारी गर्छन् भनेर भनिरहँदाखेरि नि नेपालमा अहिले हेर्ने हो भने चाहिँ पछिल्लो अवस्थामा हेर्ने हो भने त शिक्षितको सङ्ख्या ज्यादा छ, सञ्चार माध्यमको चाहिँ नि यति धेरै सूचनाहरू आदान प्रदान गरिरहेका हुन्छन्। अब बालेन शाह कस्तो व्यक्ति हो, गगन थापा कस्तो व्यक्ति हो, रवि लामिछाने कस्तो व्यक्ति हो, ती कुराहरू सञ्चार माध्यममा आएका छन् र उहाँहरूले पनि जस्तै पात्रता हेर्दाखेरि जनप्रतिनिधिहरूलाई भोट दिँदाखेरि चाहिँ कम्तीमा उहाँहरूको पृष्ठभूमि के हो, कहाँबाट जोडिएको छ, ती सबै कुरा जान्दा जान्दै हेर्दा हेर्दै न उहाँहरूको कुनै घोषणापत्र छ र राष्ट्र निर्माणको लागि कुनै एजेन्डा अहिलेसम्म देखिएको छ, खालि पुरानोलाई गाली गर्ने। अब नागरिक साँच्चै पढे लेखेका छन्, शिक्षित छन्, उनीहरू चाहिँ खबरदारी गर्छन् भने त यस्ता विषयमा त खबरदारी गरेको देखिएन यहाँ।
होइन प्रदीपजी, खबरदारी के हुन्छ भन्दाखेरि बोलेर भनेर मात्रै खबरदारी हुँदैन। यो देशमा बाबुराम भट्टराई पनि त प्रधानमन्त्री भए त, बालेन शाह बाबुराम भट्टराईमा त कुनै भिन्नता छैन, एउटै हुन्। छोड्नुहोस्, हामीले बाबुराम भट्टराई प्रधानमन्त्री भोगिसक्यौँ त, देशलाई चलमलाउनु त सकेन नि त, सकेन नि। आज पनि सिँगारेर लिएर आउन खोजिँदैछ बाबुराम भट्टराईलाई। यी सबै एउटै चाहिँ शक्ति केन्द्रका उपज हुन् के। त्यही भएर बालेन शाह, त्यसपछि गएर गगन के अरे
रवि लामिछाने।
रवि लामिछाने, बाबुराम भट्टराई एउटै हुन् के। भोलि बालेन प्रधानमन्त्री भयो भने केही फरक पर्दैन। मैले एउटा कुरा के चाहिँ स्पष्ट भन्छु भन्दाखेरि नागरिकको खबरदारी हुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ यो सांस्कृतिक चाहिँ धरातलको कारणले गर्दाखेरि यो राष्ट्र जोगिएको हो। यो राजनीतिबाट कहिले पनि जोगिँदैन यो राष्ट्र।
मतदाताले चाहिँ उहाँहरू जो चुनावी प्रचार प्रसारका लागि त्यो स्थानहरूमा पुग्नुहुन्छ, उहाँहरूले तपाईँहरूको राष्ट्रप्रतिको मूल एजेन्डा के हो, तपाईँहरूको चाहिँ विश्वास धर्मप्रतिको के हो, होइन, तपाईँहरूको जो एउटा नैतिकता चरित्रको विषयमा प्रश्नहरू उठेका छन्, यो विषय चाहिँ क्लियर गर्नु पर्यो भनेर नागरिकले आजसम्म प्रश्न त सोधेनन् नि यहाँनिर।
होइन होइन होइन, नागरिकले प्रश्न सोध्दैनन्, प्रतिनिधि पठाउँछन्। पठाइसकेपछि राष्ट्रलाई चाहिँ राष्ट्रको सार्वभौमिकतालाई तलमाथि नगर है भनेर खबरदारी गर्छन्। म हेर्नुहोस्, तपाईँलाई चाहिँ भर्खर म बाहिर गएर आएको हो कि म दुई तिनवटा जिल्लामा म भित्रै घरभित्रै पुगेँ सर्वसाधारणको, होइन। नेपालको आदिवासीले चाहिँ के भन्छ, यङहरू त सबै नयाँ नयाँ भनिरहेको छ होइन, नयाँमा परिवर्तन गर्नुपर्छ भन्यो भने त त्यो स्वाभाविक हो होइन। यङको त त्यत्रो 23 गते त मुभमेन्ट नै गर्यो नि, त्यो स्वाभाविक हो। तर 40 वर्षभन्दा माथिका अधवैँसीहरू अनि उमेर पुगेकाहरू जसलाई हामी चाहिँ वृद्धहरू भन्न भन्छौँ होइन, उनीहरू के भन्छन्, हे यी नयाँ केटाले त बिताउँछन् क्या हो, चुनावमा भोट हाल्दाखेरि त पुनर्विचार गर्नै पर्ने हुन्छ, भोट त राष्ट्रका लागि गर्नुपर्ने हुन्छ। आदिवासीको सोच र चिन्तन, हाम्रो सांस्कृतिक जग कहाँ छ? त्यो चेतना भएको नागरिकले नयाँलाई पनि खबरदारी गरिरहेको छ के, उसले आफ्नो घर परिवारभित्र खबरदारी गरिरहेको छ,
ए बाहिर देखिएको छैन,
छैन घरभित्र उसले खबरदारी गरिरहेको छ, आफ्ना सन्तानलाई पनि खबरदारी गरिरहेको छ।
भित्रभित्र चाहिँ त्यो पात्रहरूको बारेमा
तिमी परिवर्तन गर, देश परिवर्तन गर, विकास गर, सबै गर, तर राष्ट्रलाई तलमाथि हुने काम चाहिँ नगर। आदिवासीले खबरदारी गरिरहेछ, मेरो देशको आदिवासीको त्यो चिन्तन छ, यो राष्ट्रलाई तलमाथि कसैले गर्न सक्छ? कसैले पनि गर्न सक्दैन।
भित्री रूपमा चाहिँ उनीहरूको मूल्याङ्कन र चिन्तन त्यस्तो छ।
त्यस्तो छ। त्यो होइन, परिवर्तन परिवर्तन भन्दा कतै राष्ट्र त अप्ठ्यारोमा पर्दैन। यो नयाँहरूले त कुरा क्लियर पारेका छैनन् नि, विचारै गर्नुपर्छ नयाँलाई भोट दिनको लागि भन्ने कुरा त्यहाँको अधबैँसे र त्योभन्दा माथिल्लो उमेर समूहको चिन्तन छ।
तर फेरि नागरिकको भूमिका र उनीहरूको चाहिने अवस्था हेर्दाखेरि जस्तै साम्राज्यवादी शक्तिहरूले चाहेका पात्रहरू ल्याउँदाखेरि उनीहरूले चाहिँ त्यसलाई संवैधानिक मान्यता पनि दिने अनि खुरुखुरु काम गराउँदाखेरि फेरि नागरिकको त के हुने भयो त फेरि?
दिने होइन, यस्तो हो नि, खुरुखुरु काम गराउनलाई त केही हदसम्म त ट्रान्सपरेन्ट हुन्छ नि त, थाहा त हुन्छ नि। जस्तो यसभन्दा अगाडि त ओली देउवाकै सरकारलाई, प्रचण्डकै सरकारलाई चाहिँ, देउवाकै सरकारलाई एसपिसी पास गर्नको लागि चाहिँ कत्रो दबाब आयो, सकेन नि त। किन सकेन? त्यो नागरिकका दबाबको कारणले सकेन।
एमसीसी मरेर मरेर पास गरे।
पास गरे होइन, त्यति बेला चाहिँ एमसिसीमा त यिनीहरू सबैको सही सहमति भयो, तर एमसिसी पास गर्दैमा त सबै कुरा बिग्रिने थिएन। त्यसपछिका चाहिँ पासहरू खतरा हुन् नि त, एसपिपी लगायतका चाहिँ ती चाहिँ जुन सैन्य चाहिँ कुराहरूको चाहिँ सैन्य सन्धिहरू चाहिँ खतरनाक हुन् नि त। त्यो गर्दै गर्दाखेरिमा त सरकारै ब्याक हुनु पर्यो नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो सम्भव हुँदैन। नागरिक दबाब चाहिँ असाध्यै डरलाग्दो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति सहज छैन, त्यति आत्तिहाल्नुपर्ने। नयाँ आउँदैमा चाहिँ ए सबै देशै जान्छ, जेलेन्स्की नै हुन् यिनीहरू, युक्रेनै बन्छ। युक्रेनको एउटा पृष्ठभूमिमा, नेपालको यो पृष्ठभूमिमा त्यो कुराहरू सम्भव छैन। केपी शर्मा ओलीजीलाई चाहिँ कुनै पनि हालतमा चाहिँ रोक्छन् र उनलाई प्रधानमन्त्री हुन दिइँदैन। किन नत्र भने चाहिँ 23 र 24 गते सडकबाट किन फालिएको त? सडकबाट फाल्या हो नि त। किनभने संवैधानिक प्रक्रियाबाट चाहिँ कुनै हालतमा ओली फालिनेवाला थिएनन्। दुई तिहाई झन्डैको सरकार थियो एमाले काङ्ग्रेसको।
हजुर हजुर।
भनेपछि ओलीलाई फाल्ने केबाट त भन्दा सडकबाट फाल्ने,
सडकबाट फाल्ने, सकेसम्म चुनावमै हराउने।
सडकबाट फाल्ने। र त्यसपश्चात चाहिँ अहिले चुनावमा चाहिँ भनौँ न, अब पार्टीको चुनावमा त उनलाई त हराउन सक्दैन कसैले पनि।
हजुर हजुर।
पुष्पकमल दाहालसँग बरु त्यति आपत्ति होइन, ओलीसँग चाहिँ आपत्ति नै हो त्यो शक्तिका लागि के। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि यो चुनावभन्दा पनि यो प्रक्षेपण हो,
प्रक्षेपण नै हो, सेलेक्सन नै हो।
म्यानिपुलेसन नै हो। व्यक्तिको हिसाबले पनि तपाईँले के बुझ्नुहोस् भने प्रदीपजी, यो 2050-52 सालदेखि नै सुरु भएको हो। हरेक चाहिँ पार्टीहरूमा चाहिँ जो राष्ट्रवादी चाहिँ अनुहार थियो नि त्यसलाई एक एक गर्दै सकाउँदै गइयो, चाहे त्यो काङ्ग्रेसभित्रको होस्, चाहे त्यो एमाले भित्रको होस्, होइन, चाहे त्यो माओवादीभित्रको होस्, जो अलिकति राष्ट्रवादी छवि भएको हुन्छ नि त्यसलाई एक एक गर्दै सकाउँदै गइयो। र अहिले चाहिँ के हो, को छ त भनेर भन्दाखेरि प्रभावमा परेकाहरू मात्रै नेतृत्वमा छ, प्रभावमा परेका मात्रै। मैले यति भने, मैले फेरि अराष्ट्रवादी भन्न खोजेको होइन, प्रभावमा परेका।
हजुर हजुर
नेपालप्रति त माया होला उनीहरूको पनि, तर बाध्यता छ कि केही पनि गर्न सकिँदैन।
हजुर हजुर।
राष्ट्रको पक्षमा कसैले कुरा गर्छ, कुनै राजनीतिक नेतृत्वले भने त्यो सकियो। त्यसले गर्दाखेरि चाहिँ आफ्नो पक्षमा कुरा गर्नु पऱ्यो कि व्यक्तिगत स्वार्थमा कुरा गर्ने, भ्रष्टाचारका बारेमा चाहिँ होइन काम गर्ने, त्यस्तोहरू टिक्ने हो कि राजनीतिमा। हिजोदेखि ब्रिटिसकालदेखि होइन हाम्रो राणाकाल भनेर भन्छौँ नि, त्यहाँदेखिको प्रभाव आजसम्म पनि प्रभाव नहुने भन्ने कुराहरू होइन।
तर कस्तो प्रभाव भन्यो भन्दाखेरि चाहिँ साना कुरामा प्रभाव, यस्तो निर्णायक प्रभाव चाहिँ इन्डियाको छैन। पहिलो कुरा यो बुझौँ, आजका दिनमा इन्डियनहरूको चाहिँ नेपालको राजनीतिमा उनीहरूले चाहे अनुसार आफ्नो अनुकूलता अनुसार हिँडाउन सक्दैनन्। अब यसका म कारणहरू प्रशस्त छन्, यसका म त्यो कारणहरू पनि भनौँला। आज नेपालको राजनीतिमा चाहिँ प्रभाव भनेको चाहिँ पश्चिमाहरूको मात्रै हो, पश्चिमाहरूकै
पश्चिमाकै हो यो। जस्तै कतिपय यो
प्रभाव हो।
राजनीतिज्ञहरूले, राजनीति बुझेका छन् विश्लेषकहरूले चाहिँ के भन्छन् भने नेपालको राजनीति भनेको त्यो इन्डियामा नै निर्भर रहन्छ, माइक्रो म्यानेजमेन्ट इन्डियाले नै गर्दै आएको र भूगोलको हिसाबले पनि नेपालसँग त इन्डिया जोडिएको छ होइन, त्यस हिसाबले अमेरिकन पश्चिमा भन्दा पनि इन्डियाले जे चाह्यो निर्णायक चाहिँ इन्डिया हुन्छ भन्छन् नि, अब त्यो छैन अहिले।
त्यो नबुझेर हो त्यो भने चाहिँ, उहाँहरूले बुझ्नु भएको छैन त्यो। नेपालको राजनीतिमा इन्डिया नै निर्णायक छ भन्ने कुरा जसले भने हो त्यो उहाँहरूले नबुझेर भनेको कुरा हो। त्यो मैले चाहिँ किन भन्छु भन्दाखेरि हामीले अलिकति चाहिँ हामीले घटनाक्रमहरू छिटो छिटो बिर्सिन थाल्यौँ कि सन् 2010 देखि अमेरिकाले डाइरेक्ट आफैले चाहिँ नेपाललाई ह्यान्डल गर्छु भनेर भनिसकेको हो। बराक ओबामा राष्ट्रपति थिए, अब हामी इन्डियाको आँखाबाट चाहिँ नेपाललाई हेर्दैनौँ भनेर भनिसक्यो। भनेपछि ऊ त डाइरेक्ट आउने भयो नि त। जुन दिनदेखि अमेरिकाले डाइरेक्ट नेपाललाई ह्यान्डल गर्न थाल्यो त्यो दिनदेखि इन्डिया चाहिँ नेपालको मामलामा कमजोर हुँदै गयो। र आज परिस्थिति यस्तो निर्माण भयो कि इन्डियाले नेपालमा तलमाथि केही गर्न खोज्यो भने इन्डियामा तमासा मचाइदिन्छ, डिप स्टेटले तमासा मचाइदिन्छ। अब नेपालमा पनि यो चुनावको माहौलमा केही यसो गाजङ गुजुङ केही हुन इन्डियाले पनि गर्न त खोजिरहेछ, आफ्ना मान्छेहरू पनि पठायो होला, थिङ्क ट्याङ्क पनि पठायो होला, जम्मै पठायो होला के होइन।
चुनावको निम्ति फेरि गाडी गाडी पनि दिइराखेको छ।
त्यो इन्फर्मेसन त अमेरिकाले त छ नि त। त्यसपछि के गर्यो भन्दाखेरि अमेरिकन डिप स्टेटले त्यहाँको चाहिँ मोदी र चाहिँ योगीलाई घेर्नको लागि चाहिँ एउटा फेक चाहिँ शङ्कराचार्य भन्नेलाई चाहिँ प्रयागराजमा चाहिँ झन्डै 15-16 दिन जति ताण्डव गर्न लगायो, त्यही डिफेन्स बनाइदिन्छ, त्यही डिफेन्सिभ बनाइदिन्छ कि। त्यसले गर्दाखेरि इन्डियाले नेपालमा अलिकति चलमल गर्न थाल्यो भने इन्डियामै डिफेन्सिभ गराइदिन्छ अमेरिकनहरूले। अब त्यो कुरा चाहिँ तपाईँ चिकन नेकदेखि लिएर सेभेन सिस्टरसम्मको चाहिँ घटनालाई हेर्नुभयो भने पुग्छ। मैले अझ भित्र खोतलिनँ, भित्र अझ अलिकति खोतलिनँ, तर एउटा कुरा के हो भने नेपाल मामलामा इन्डियाले तलमाथि गर्न खोज्यो भने चाहिँ इन्डियालाई राम्रोसँग चाहिँ अमेरिकनहरूले तल हुने उसँग अस्त्र छन् इन्डियाभित्र। त्यसमा चाहिँ नेपाल मामलामा इन्डियाले चाहे अनुसारको चाहिँ केही पनि हुँदैन, यति कुरा बुझ्नुहोस्। यहाँ जे चाहन्छ अमेरिकाले त्यही कुरा हुन्छ। चीन रुसले त इन्डियालाई त नेपाल छोडिदिएको हो नि त, किनभने तिम्रो सीमा नजिक छ, ल्यान्डस्केप तिमीतिर फर्केको छ, तिमीले नेपाल ह्यान्डल गर भनेर चाहिँ रुस र चीनले भन्दै गर्दाखेरिमा पनि इन्डियाले गर्न नसक्नु त उसको कमजोरी हो नि त। त्यसले गर्दाखेरि इन्डियाका कमजोरीका कारणले गर्दाखेरि एकतर्फा नेपालको राजनीति पश्चिमाहरूको हातमा गएको र पश्चिमाहरूले चाहिँ साँच्चै भन्ने हो भने जे चाहन्छन् त्यही हुन्छ नेपालमा आजका दिनमा, यो माथिल्लो तहको राजनीतिमा है। तर नागरिक तहमा जाँदै गर्दाखेरिमा फेरि त्यो अमेरिकनले नै बुझेको छैन कि चाहिँ नेपालको नागरिकको मनोविज्ञानलाई अलिकति हामीले अगाडि हेर्नुपर्ने हुन्छ कि जब संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा पर्यो, प्रारम्भिक सुनवाई गर्यो सर्वोच्च अदालतले।
हजुर हजुर
प्रारम्भिक सुनवाई गर्दै गर्दाखेरिमा रिट हाल्नेहरूलाई चाहिँ के भन्यो त सर्वोच्च अदालतले, हामीले त्यो कुरा भुल्नु हुँदैन कि के भन्यो त भन्दाखेरि 23 र 24 गतेको घटनालाई नबिर्सौँ है, त्यो परिस्थितिका कारणले गर्दाखेरि संसद विघटन भएको हो। संवैधानिक हिसाबले त संसद भोलि नै पुनर्स्थापना हुन्छ, यदि रिट सुनवाई हुने हो भने एक घन्टामा पुनर्स्थापना हुने हो, त्यहाँ धेरै बहस गर्नु नै पर्ने छैन। संविधानले 5 वर्षसम्म संसद विघटनको परिकल्पनै गरेका छैन, स्वतः हुन्छ।
हजुर हजुर।
तर 23 र 24 गतेको घटनालाई नबिर्सौँ भनेर सर्वोच्च अदालतले प्रारम्भिक टिप्पणी गरिसकेपछि संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा हामीले त्यति बेलै बुझ्नु पर्थ्यो।
आधार चाहिँ 23 र 24 को उसले दियो।
23 र 24 गते त्यो जेनजी आन्दोलन 23 र 24 गतेको जुन घटना घट्यो देशमा, भदौ 23 र 24 गते, त्यो घटनालाई नबिर्सौँ है भनेर त सर्वोच्च अदालतले भन्यो नि त। यति कुरा बुझिदिएपछि संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा क्लियर छ।
अब संसद पुनर्स्थापना कति बेला हुन्छ भन्दाखेरि फागुन 21 गते चुनाव भएन भने एउटा विकल्प संसद पुनर्स्थापना हो।
त्यो चाहिँ जस्तै संसद पुनर्स्थापना भयो भने त्यो अमेरिकन लाइनबाट हुन्छ कि इन्डियन लाइनबाट हुन्छ? त्यो
हो, त्यसकारण संसद पुनर्स्थापना भनेको अमेरिकाले चाह्यो भने हुन्छ, इन्डियाले चाहेर केही पनि हुँदैन,
इन्डियाले चाहेर हुँदैन।
हुँदैन, त्यो ढुक्क हुनुहोस् त्यसमा चाहिँ। त्यसकारण संसद पुनर्स्थापना हुँदैन, चुनाव हुन्छ, चुनाव गराइन्छ, यसरी बुझौँ, चुनाव गराइन्छ, संसद पुनर्स्थापना हुन दिइँदैन। किनभने संसद पुनर्स्थापना गरिसकेपछि त्यहाँ त को छ मेजोरिटीमा? काङ्ग्रेस एमाले छन् नि त। काङ्ग्रेस एमाले।